हेलो साथीहरू, आज म तपाईहरुलाई प्रमोटर सेयर लकिङ पिरियड कहिले खुल्दैछ भन्ने कुरा हेर्न सिकाउने छु। साथै संस्थागत लगानीकर्ताको लकिङ पिरियड पनि कहिले खुल्दैछ भन्ने कुरा हेर्न सिकाउँछु। सबैभन्दा पहिला तपाईहरु नेप्से अल्फाको साइडमा आउनुपर्ने हुन्छ र यहाँ गएर तपाईहरुले यो अल्फा स्क्रिनमा गएर यसरी तल गएर यो प्रमोटर लकिनमा क्लिक गर्नुपर्छ र यो क्लिक गरेपछि तपाईहरु यो पेजमा आउनुहुन्छ। यो पेजमा आउँदाखेरि यहाँ अल लक्ड अनलक भनेर चाहिँ देख्नुहुन्छ र यहाँ चाहिँ तपाईले सबैको हेर्नुभयो भने चाहिँ देखाउँछ। यहाँ symbol listed in NEPSE, share outstanding, share float, promoter share भनेर यसरी देख्नुहुन्छ। अनि प्रमोटर लक इन टिल भनेर देख्नुहुन्छ। अनि यो mutual fund lock in till भनेर देख्नुहुन्छ। त्यसपछि यता चाहिँ top buyer after event day भनेर देखाएको छ। Top seller on event day भनेर कुनले चाहिँ कुन ब्रोकरले चाहिँ ज्यादा सेल गरेको छ भन्ने कुरा चाहिँ देखाउँछ। अब तपाईहरु अब सबैको हामी हेरिराख्नु त पर्दैन, जस्तै आफूसँग भएको कम्पनीहरूलाई चाहिँ हामी सिलेक्ट गर्न सकिन्छ। जसरी यहाँ हेर्नुभयो भने सबै छ हैन, सबै स्टकको बारेमा चाहिँ छ। जस्तै तपाईहरुले हेर्नु सक्नुहुन्छ। जस्तै यो स्टकको CKHL भन्नेको चाहिँ यो यतिमा 80 4मा चाहिँ पौष 4मा यसको सेयरहरू चाहिँ नेप्सेमा लिस्टिङ भएको थियो। यसको सेयर सङ्ख्या यति छ। अनि यति चाहिँ के भएको छ भन्दाखेरि यो बजारमा चाहिँ आएको छ, बजारमा चाहिँ 30% आएको छ र यति 70% चाहिँ प्रमोटरसँग छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। र यसरी यो चाहिँ 83 पौष 4 गते यो चाहिँ प्रमोटरको चाहिँ लकिङ पिरियड समाप्त हुन्छ। त्यस्तै म्युचुअल फन्डको चाहिँ कहिले भएको छ भन्दाखेरि 81 वैशाख 15 गते सकिसकेको छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ देखिन्छ। र तपाईहरुले पनि के गर्न सक्नुहुन्छ, यहाँ लक्डमा गएर हेर्न सक्नुहुन्छ। यहाँ लक्ड भएको कम्पनीहरूको डिटेलमा चाहिँ दिएको हुन्छ। जस्तै हामीले हेऱ्यो भने हाथवे छ, हाथवे अनि HRL तपाईहरुले यो चाहिँ 2080 पौष 22 गते लिस्टिङ भएको थियो। यसको आउटस्ट्यान्डिङ सेयर यति छ अनि 30% यो पब्लिकमा चाहिँ यो गएको छ भन्न खोजेको नेप्सेमा कारोबार भएको भनेको अहिले 30% छ र 70% चाहिँ के भएको छ प्रमोटरसँग छ भन्ने कुरा चाहिँ यहाँ जनाएको छ। र प्रमोटरको लकिङ पिरियड चाहिँ कहिलेसम्म छ भन्दाखेरि 2083 पौष 12 गतेसम्म छ र म्युचुअल फन्डको चाहिँ कहिले छ 2081 असार 9 गते, असार 9 गते यो खुलिसकेको छ। तपाईहरुले थाहा पाइसक्नु भएको छ। यसरी तपाईले यहाँ चाहिँ आफ्नो स्टकलाई चाहिँ यहाँ गएर यसरी सिम्बोल टाइप गरेर पनि थाहा पाउन सक्नुहुन्छ। यसरी यो हाइड्रो पावरको चाहिँ यति आउटस्ट्यान्डिङ सेयर छ, 30% बजारमा चाहिँ गएको छ, 70% प्रमोटरसँग छ। यो लक चाहिँ कहिलेसम्म छ 2083 कार्तिक 23 गतेसम्म यो लक छ भन्ने कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ। त्यस्तै अनलकमा चाहिँ यहाँ गएर तपाईले हेर्नुभयो भने यी कम्पनीहरूको चाहिँ प्रमोटरहरूको लकिङ पिरियड समाप्त भइसक्यो भन्ने कुरा चाहिँ थाहा पाउनुहुन्छ। यहाँ गएर हेर्न सक्नुहुन्छ। यो 6 नम्बरको ब्रोकरले 4 नम्बरको 34को यसरी हेर्न सक्नुहुन्छ। 58कोले इभेन्ट भएकै दिन चाहिँ बाई गरेको छ भने सेल गर्नेमा पनि 43, 48 यी ब्रोकरहरूले बेचेको छ भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ। र तपाईहरुले आफ्नो पोर्टफोलियोमा भएको स्टकहरूलाई चाहिँ यहाँ गएर चेक गर्न सक्नुहुन्छ र त्यसको प्रमोटर लकिन कहिले खुल्छ भन्ने कुरा तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। र कारोबार गर्दै हुनुहुन्छ भने प्रमोटर लक इन नभएका कम्पनीहरू किन्नुभयो भने ज्यादा मुनाफा चाहिँ तपाईले कमाउन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।